त्यो वास्तवमा वडा अध्यक्ष बसेर त्यहाँको स्थानीय भेला राखेर उपभोक्ता समिति बनाउनु पर्ने हो। त्यसको पनि मेयर साहबले चिट दिनुभएको थियो। त्यसको चाहिँ मैले दुई तिनचोटि एकदम कर गरेपछि त्यसको चाहिँ चेन्ज गर्नुभयो। अनि मैले यो चाहिँ म गर्छु, त्यो जालीको त म गर्न सक्दिनँ। म 14 नम्बर वार्डको मान्छेलाई त्यो 16 नम्बर वार्डको उपभोक्ता समितिको अध्यक्ष बनाएर म त्यो कुरामा चाहिँ म जान्दा, त्यो नियम विपरीत हो होइन। जब त्यहीँको मान्छे हुन्छ भने म अहिले पनि सही गर्नु होइन। अब म त्यो वार्डको वडा अध्यक्ष, मेरो वार्डमा उपभोक्ता समिति बनिँदैछ, को बनिँदैछ भन्ने कुरो मलाई थाहा छैन। मैले त्यही दुईटामा एउटा संशोधन गर्नुभयो मेयर साहबले, त्यसमा मैले गरिदिन्छु भनेको छु, गरिदिन्छु पनि। मैले किरण भुजेललाई कहिले राख्ने सार्वजनिक सुनवाई भनेर भनी पनि रहेको छु, हिजो मात्रै पनि सोधेँ मैले। तर त्यो तारजालीको विषयमा चाहिँ मेरो हुँदैन। त्यसमा जबसम्म त्यसलाई सच्याइँदैन, मैले धेरैचोटि मेयर साहबलाई भने यो भोलि उजुरी हालिदिन्छ, अख्तियार गइन्छ भन्दा म लडिहाल्छु नि अख्तियारसँग, तपाईँ मात्रै हो नि त, हामी सही गर्ने मान्छे पनि जान्छौँ, हामी त म त त्यो सक्दिनँ होइन। कुनै पनि बेला बाढी आएर त्यो छेद विच्छेद हुनसक्छ भन्ने हिसाबले तत्काल केही गर्नु पर्थ्यो, ठिक हो त्यो एउटा पार्ट, तर त्यसलाई प्रक्रिया पुऱ्याएर विधिसम्मत गर्नुपर्छ भन्ने कुरा हो। उपमेयरज्यूको पनि त्यही हो कुरो। अझै सहमति गरेर जाने हो भने कुल भएर कुरा गर्ने हो। अब यो त कहाँ बनाएको त धरानमै बनाएको हो नि, चाहिने ठाउँमै बनाएको हो नि त, मिसयुज गरेर गलत ठाउँमा त बनाएको होइन नि त, होइन। त्यसले 4-5 करोडको सम्पत्तिलाई चाहिँ रोकिराखेको छ होइन, जोगाएको त छ नि त। तर त्यो प्रक्रियासम्म जाउँ भन्ने कुरा हो। धन्यवाद रोहित भाइ लगायत सम्पूर्ण सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू, तपाईँहरूले यो जुन जिज्ञासा राख्नुभयो यो 16 नम्बर वार्डमा जोडिएको भएको हुनाले गर्दाखेरि मैले यो विषयमा क्लियर पार्नुपर्छ भन्ने मलाई पनि लागिरहेको थियो र तपाईँहरूले जुन यो मलाई यो आज क्लियर पार्ने अवसर जुटाइदिनु भयो, यसको लागि म वडाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी रोहित भाइ, तपाईँ त्यति बेला फिल्डमा हुनुहुन्थ्यो, तपाईँ त्यहाँ जाली लाउँदै गर्दाखेरि तपाईँले मलाई त्यहाँ इन्टरभ्यू पनि लिनुभएको थियो।
हजुर।
मैले भने अब यो तटबन्ध नियन्त्रण गर्ने कुरा हो, सर्दो नियन्त्रण गर्ने कुरा हो, श्रमको कुराहरू यो पहिलेदेखि नै हामी श्रमको काम गरिराखेकै पनि हो, 60 सालदेखि नै त्यहाँ होइन। मैले त्यति बेला पनि भनेको थिएँ तपाईँलाई, हामीले पहिले पनि गरे हो, अहिले पनि गरिरहन्छौँ, हरेक साल गरिरहन्छौँ। हामीले अरू बेला श्रमै नगरे जस्तो तरिकाले चाहिँ प्लिज त्यसरी नसोधिदिनु होला भनेर मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ। र तपाईँले मलाई भन्दा पनि त्यहाँको स्थानीयलाई सोध्नुभयो भने अझ बढी थाहा हुन्छ। हामी वडा अध्यक्ष नहुँदा पनि हामी यहाँ श्रम गरेरै त्यो जाली लगाइराखेकै हो भनेर भनेको थिएँ। र अहिले यो जुन विवाद आयो, यो विवाद आइसकेपछि मलाई किरण सर, हाम्रो योजनाको किरण सरले फोन गर्नुभयो अनि अध्यक्षज्यू त्यहाँको उपभोक्ता समिति बनाउनु पर्ने, ठिक छ म त्यहाँ भेला राखेर बनाइदिन्छु भने मैले, होइन मेयर साहबले चिट दिनुभएको छ, मलाई नाम दिनुभएको छ भन्नुभयो। अनि म त्यसपछि यहाँ योजना शाखामा आएँ, आएपछि किरण सरसँग मेरो भेट भयो। अनि मैले त्यहाँनिर हाम्रो एकजना हाम्रो श्रमदातासँग हात पनि मिलाएँ। त्यहाँ हात मिलाइसकेपछि अनि मैले त्यो चिट किरण सरसँग लिइसकेपछि त्यहाँ प्रसाद राई लेखेको थियो अनि समीर तामाङ लेखेको थियो। अनि उहाँहरू त धरान 16को होइन, यो त कानुनमा त स्पष्ट त्यहाँको लाभदायी हुनुपर्छ उपभोक्ता समितिमा त भन्ने छ। अनि यो प्रसाद राई चाहिँ को हो भनेर मैले सोधेँ। सोधेपछि उहाँ मैसँग उभिराख्नु भएको रहेछ, उहाँसँग मेरो चिनजान पनि थियो तर नाम चाहिँ थाहा थिएन। मैले उहाँसँग हात पनि मिलाएँ। अनि किरण सरले उहाँ नै हो भनेपछि अनि मैले उहाँलाई ए तपाईँ हो प्रसाद राई भनेर सोधेँ। त्यसपछि उहाँलाई मैले सोधेँ तपाईँ कति नम्बर वार्डको भनेपछि म 14को भन्नुभयो। अनि तपाईँ 14 नम्बर वार्डको मान्छे कसरी 16को चाहिँ उपभोक्ता समितिको अध्यक्ष बन्नुहुन्छ, यो त विधिसम्मत हुँदैन भनेपछि एउटा नेपाली नागरिकले देशभरि जहाँ पनि बन्न पाइहाल्छ नि भन्नुभयो उहाँले मलाई। अनि मैले त्यसपछि उहाँ नगरपालिकाको कर्मचारी पनि होइन र उहाँ जनप्रतिनिधि पनि नभएको हुनाले मैले उहाँसँग दोहोरो फेरि छलफल गरिराख्नुपर्ने मलाई त्यो उपयुक्त पनि लागेन। त्यसपछि मैले मेयर साहबलाई, मेयर साहब तपाईँले यो नाम चाहिँ फेर्नु पऱ्यो है, यो नाम फेर्नु भएन भने यो चाहिँ भोलि अख्तियारले तपाईँ हामी सबैलाई गर्ने, ए म लडिहाल्छु नि भन्नुभयो। तपाईँ त लड्नु होला, म चाहिँ लड्नु सक्दिनँ, किनभने म यो नहुने काममा चाहिँ म कानुन विपरीतको कुरामा चाहिँ मेरो सहयोग हुँदैन। तपाईँले नै मान्छे राख्नु होला, को को राख्नुहुन्छ राख्नु, तर तीको मान्छे राख्दिनँ म, एउटा मान्छे पनि यो राख्नुहोस् पनि भन्दिनँ, तपाईँले नै राख्नु होला ल जति मान्छे राख्नुहुन्छ राख्नुहोला, तपाईँले छानेर राख्नुहोला प्लिज, तर त्यहीँको मान्छे राखिदिनु होला भनेर। त्यसपछि त्यसलाई कन्टिन्यू लाने कोसिस गरियो। त्यसपछि मेयर साहबले मलाई ए अध्यक्षज्यू त्यो किरणजीसँग समन्वय गरेर लु न त्यो उपभोक्ता बनाइहाल्नुहोस् भन्यो। अनि फेरि मैले किरणजीसँग फोन गरेँ, होइन नाम त अर्को दिनुभएको छैन, होइन मेयर साहबले अर्को नाम दिन्छु भन्नुभएको छ, दिनुभएको छैन, त्यही नाम भन्दा म सहयोग गर्नु सक्दिनँ भने मैले, होइन। त्यसपछि त्यसलाई अगाडि बढाउने प्रक्रियामा फेरि त्यो सार्वजनिक सुनवाई स्थलमा गर्ने कुरामा मलाई फोन आयो, म त गर्नु सक्दिनँ भने, किनभने त्यो भोलि मलाई अख्तियारले समात्छ, कसैले उजुरी हालिदियो भने म फस्छु, त्यसैले मैले नियम कानुनभन्दा विपरीतको काम चाहिँ म गर्न सक्दिनँ भनेर मैले मानिनँ। मैले नमानिसकेपछि त्यो एउटा भिडियो पनि आएको छ मेयर साहब र किरणजी बोलेको, तपाईँहरूले हेर्नुहोला, मैले युट्युबमा हेरेको थिएँ। त्यो दुईवटा फाइल किरणजीले लिएर गएर यो एउटा चाहिँ गर्दिनँ भन्नुभएको छ, एउटा चाहिँ गर्छु भन्नुभएको छ। ओरतिर ड्रेन बनेको चाहिँ मैले त्यसमा पनि बाहिरको मान्छेहरू थियो, अनि मैले त्यो मेयर साहबलाई यो पनि तपाईँले बाहिरको मान्छेहरू दिनुभएको छ, त्यो पनि छिटै दियो। त्यो वास्तवमा वडा अध्यक्ष बसेर त्यहाँको स्थानीय भेला राखेर उपभोक्ता समिति बनाउनु पर्ने हो, त्यसको पनि मेयर साहबले चिट दिनुभएको थियो। त्यसको चाहिँ मैले दुई तिनचोटि एकदम कर गरेपछि त्यसको चाहिँ चेन्ज गर्नुभयो। अनि मैले यो चाहिँ म गर्छु, त्यो जालीको त म गर्न सक्दिनँ। म 14 नम्बर वार्डको मान्छेलाई त्यो 16 नम्बर वार्डको उपभोक्ता समितिको अध्यक्ष बनाएर म त्यो कुरामा चाहिँ म जान्न, त्यो नियम विपरीत हो होइन। जब त्यहीँको मान्छे हुन्छ भने म अहिले पनि म सही गर्नु तयार छु भने मेयर साहबले मलाई 5-6 चोटि फोन गर्नुभयो, मैले उठाइनँ पनि, त्यो प्रेसर दिनै गरेको होला भनेर मैले उठाइनँ पनि, किनभने त्यत्रो बाढी जाँदा मेयर साहबले मैले 15-20 चोटि फोन गर्दा उठाइदिनु भएन। अनि म त्यो गलत कामको लागि त प्रेसर त्यो दिनुलाई गर्नुभएको थियो होला। मलाई किरण भुजेलले पनि फोन गरेको गरे हुनुहुन्थ्यो, मैले त्यहाँ गरिनँ। अहिले त्यही विषय चाहिँ इस्यु बनिरहेको छ होइन त, किनभने स्पष्ट विधानमा कानुनमा जहाँको चिज हो बनिनुपर्ने उपभोक्ता समिति त्यहाँको लाभदायी हुनुपर्छ भन्ने स्पष्ट कानुनमा छ। त्यो त नियम कानुन विधिभन्दा बाहिर गएर गरेको कुरामा त हाम्रो सहमत हुँदैन नि त। हिजो मैले 2079 साल वैशाख 30 गतिको निर्वाचन जितेर आइसकेपछि 10 गते शपथ खाँदै गर्दा त नेपालको संविधान बमोजिम कानुन बमोजिम शपथ खाएको हो नि त। त्यसैले म कानुनभन्दा बाहिर गएर काम गर्नु सक्दिनँ भन्ने मेरो बुझाइ हो। किनभने मलाई जनताले तैँले कानुन र विधि र प्रक्रिया बमोजिम काम गरे भनेर निर्वाचित गरेर पठाएको हो नि त। त्यसैले मैले यो गर्नु हुँदैन भन्ने हिसाबले मैले त्यो गरिनँ। भोलि पनि कानुनसम्मत आउँछ भने म सबै कुरामा सही गर्नु रेडी छु होइन, तर कानुन विपरीत प्रक्रिया मिचेर कुनै पनि चिज आउँछ भने त्यो कुरामा मेरो स्पष्ट आज पनि हिजो पनि त्यही धारणा हो, आज पनि त्यही धारणा हो, भोलि पनि त्यही धारणा हो। मैले त्यही दुईटामा एउटा संशोधन गर्नुभयो मेयर साहबले, त्यसमा मैले गरिदिन्छु भनेको छु, गरिदिन्छु पनि मैले किरण भुजेललाई कहिले राख्ने सार्वजनिक सुनवाई भनेर भनी पनि रहेको छु, हिजो मात्रै पनि सोधेँ मैले। तर त्यो तारजालीको विषयमा चाहिँ मेरो हुँदैन। त्यसमा जबसम्म त्यसलाई सच्याइँदैन, सच्याइनु पऱ्यो, कानुन सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो। भोलि 10 वर्ष 5 वर्ष 15 वर्ष पछाडि पनि जेल गइन्छ, त्यो त होइन नि त। कानुन त मान्नु पऱ्यो होला नि त, होइन त। मैले ए बाबा मेयर साहब तपाईँकै मान्छे तपाईँले रोजेरै राखिदिनु न, त्यहीँको मान्छे राखिदिनु। अझ त्यो त म मेरो अध्यक्षतामा बसेर भेला राखेर त्यो भेलाले उपभोक्ता समिति गठन गर्ने हो क्या। मलाई नै थाहा छैन उपभोक्ता समिति गठन गर्ने कुरो। मेयर साहबले चिट दिइसक्नु भएको छ योजनामा। म वडा अध्यक्ष त्यो ठाउँको, त्यो श्रम गर्दै गर्दाखेरि म पनि दुई तिनचोटि पुगेको छु। रोहित भाइहरू सबैले त्यहाँनिर मलाई सोध्नु भएको छ, तपाईँ पनि आउनुभयो भन्नुभयो। म नआउने कुरै भएन मेरो वार्डमा भएको कुरोमा, होइन त। हामी त पहिल्यैदेखि श्रम गरे हो, म वडा अध्यक्ष नहुँदा पनि श्रम गरे हो। त्यहाँको स्थानीयलाई रोहित भाइहरूले सोध्नु भएको छ, हाम्रो शेखर योगीहरूले सोध्नु भएको छ, अरू युट्युबर साथीहरूले पनि सोध्नु भएको छ। त्यसैले यो भएको हुनाले गर्दाखेरि अहिले यही कुरोलाई उपमेयरज्यूले यसलाई विधिसम्मत जाउँ, प्रक्रियासम्मत जाउँ भन्नुभयो होला। अब यसलाई इगो नलिकन कसै पनि यहाँ कसैको कोही ठुलो हुनुपर्ने कोही केही हुनुपर्ने कारणै छैन। जनता काम गर्न आएको, सबैजना निर्वाचित भएर आएको, राम्रो काम गर्ने हो, विधि प्रक्रिया पुरा गर्ने हो। विधि प्रक्रिया पुरा भन्दा के आपत्ति हो भने त्यसलाई त विधि प्रक्रियामा त लानुपर्छ होला नि। तपाईँहरू मिडियाकर्मी साथीहरू पनि त विधि र प्रक्रियामा हिँड्नुपर्छ होला नि। मिडियाको पनि त कानुन छ नि त, छैन त? तपाईँहरू मिडियाकर्मी साथीहरू पनि कानुन विपरीत जानु सक्नुहुन्न, हामी पनि सक्दैनौँ। त्यसैले मलाई त लागिरहेको थियो यत्रो 16 नम्बर वार्डको कुरो उठिरहेछ, कमसेकम म त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष वास्तविकता के हो भनेर मलाई सोधे भए पनि हुन्थ्यो। मैले कसैले मलाई सोधे पनि छैन। आज तपाईँहरू आउनुभयो, आज यहाँनिर 16 नम्बर वार्डको कुरा उठिसकेपछि म त अहिले यहाँनिर के कारणले आएँ भन्नुहुन्छ भने मैले 1 नम्बर वार्डको वडा अध्यक्षलाई फोन गरेँ, हामी त यहाँ नगरपालिका अगाडि पो छौँ, यहाँ त कत्रो बवाल हो, नारा जुलुस हो भनेर भनेपछि अनि म अहिले हरर आएँ। अब यहाँ तपाईँहरूसँग पनि भेट हो, वास्तविकता कुरा चाहिँ हो।
यो कुरा चाहिँ त्यो समयमा नै जतिखेर त्यो कामहरू भइरहेको थियो होइन, उपभोक्ता समिति गठन हुँदाखेरि नै पनि यो कुरा तपाईँले उठाउनु भएको थियो कि थिएन?
हजुर हजुर, उठाएको मैले मेयर साहबलाई धेरैचोटि भने, मैले मेयर साहबको कक्षमै गएर पनि भने, सुरज सरले पनि भने, हाकिमले पनि भने, हाकिम साहबले पनि भने, सुरज सरले पनि भने हो। अनि मैले सुरज सरहरूलाई पनि भने, ए बाबा तपाईँहरूले नहुने कुरो त हुँदैन भनिदिनु न मेयर साहबलाई। जनप्रतिनिधिलाई कति कुरोहरू कानुनी कुरोहरू सबै थाहा हुँदैन। मैले वार्डमा कति कुरोहरू म वार्डको सचिवलाई सोध्छु, मलाई सबै थाहा हुँदैन नि त, उनीहरू त पोख्त हुन्छ नि त, पोख्त भएको मान्छेलाई सोध्ने हो नि त। मिडिया सम्बन्धी कुरो तपाईँलाई थाहा हुन्छ होइन त? हामी जनप्रतिनिधिलाई त जस्तो काम पनि गरिदिउँ भन्ने लाग्छ, तर त्यसले त भोलि कानुनले बाँध्छ नि त। कानुनले बाँध्ने कुरोहरू त गरिनु हुँदैन नि त।
16मा दुईवटा काम भएको थियो, एउटा ड्रेन बनाउने, अर्को उता तारजाली लगाउने।
ड्रेन बनाउने तारजाली,
ड्रेन बनाउने उपभोक्ता समिति चाहिँ स्थानीयकै अध्यक्षतामा बन्यो।
त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि चेन्ज गरे हो। त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि म सहयोग गर्दिनँ भनिसकेपछि त्यो चेन्ज गरे हो। अब त्यो प्रसाद भाइ बसेको, प्रसाद राई बसेको पनि मैले धेरैचोटि मेयर साहबलाई भने, यो भोलि उजुरी हालिदिन्छ, अख्तियार गइन्छ भन्दा म लडिहाल्छु नि अख्तियारसँग, तपाईँ मात्रै हो नि त, हामी सही गर्ने मान्छे पनि जान्छौँ, हामी त म त त्यो सक्दिनँ भनेर मैले धेरैचोटि भने हो। मेयर साहबको कक्षमै भने हो, किरणहरूकै अगाडि पनि भने हो।
कामको सन्दर्भमा तपाईँको कुनै कमेन्ट टिप्पणी छैन?
कमेन्ट टिप्पणी छैन, मेरो प्रक्रियामा मात्रै उयो आपत्ति हो। फेरि मैले यो मान्छे राखिदियो पनि भने होइन। मैले ड्रेनमा सागर के त्यहीँ काम गर्ने त्यहीँको सागरहरू, अमृता बहिनीहरू, अनि अर्को त्यो हाम्रो पबी बहिनीहरू राखेका थिएँ। अहिले मेयर साहबले राखेको सदस्यहरूमा पबी र अमृता बहिनी त हुनुहुन्छ होइन। त्यो मैले त उपभोक्ता समिति पनि गठन गरिदिइसकेको थिएँ ड्रेनको त। त्यो मैले त्यहीँको स्थानीयलाई राखेर गरेको उपभोक्ता समिति पनि विघटन भयो, त्यसलाई मान्यता दिनु भएन, उहाँले आफ्नो चिट दिनुभयो। अनि त्यसलाई चेन्ज गरेर अहिले जोर सौकानेरीको मान्छेलाई अध्यक्ष राख्नुभयो। ल त्यो पनि 16 नम्बरको छ भनेर मैले सहयोग गर्ने, म सही गर्ने होइन। तर्कजीहरू हुनुहुन्छ, तर्क मगर्जीहरू, सचिव तर्क मगर्जी अध्यक्ष, अनि हाम्रो त्यो निमा शेर्पा हुनुहुन्छ, उहाँहरू बस्नु भएको छ। अर्को हाम्रो त्यहीँ जोगी दाईहरू बस्नु भएको छ, युरिकाको गाडी कुदाउने भाइहरू बसिरहेको छ होइन त।
त्यो चाहिँ ड्रेनमा कि उता ड्रेनमा, त्यसको चाहिँ तपाईँबाट प्रक्रियामा गयो।
ड्रेनमा त्यसमा त म सुनवाई गरिदिन्छु भनेको छु, म गर्ने पनि हो, नियमसम्म छ नि त। अझ त्यो पनि त्यहीँ भित्रको मान्छे हुनुपर्थ्यो, त्यो पनि डाँडातिरको मान्छेहरू हो होइन त। कानुनले चाहिँ के भन्छ भने लाभदायी भन्छ क्या, प्रत्यक्ष फाइदा लिने मान्छे भनेको चाहिँ त्यही नाला तलदेखि माथिसम्मको मान्छेहरू राख्नुपर्ने हो कानुन सम्मत।
समग्र रूपमा हस्तक्षेप भन्नाले चाहिँ
अब सुन्नु न, म वडा अध्यक्ष, मेरो अध्यक्षतामा मेरो उपस्थितिमा उपभोक्ता समिति गठन गर्नुपर्ने हो। मलाई थाहा छैन भने यो हस्तक्षेप हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो, बुझ्नु भएन? तपाईँहरूले कानुन पढ्नु होला, नगरपालिकामा आएर भोलि कानुनको विषयमा बुझ्नु होला, के हो त यो उपभोक्ता समिति गठन गर्ने प्रक्रिया भनेर सुरज सरसँग सोध्नु होला होइन। अब म त्यो वार्डको वडा अध्यक्ष, मेरो वार्डमा उपभोक्ता समिति बनिँदैछ, को बनिँदैछ भन्ने कुरो मलाई थाहा छैन, जबकि मेरो रोबरमा त्यो भेला राखेर बनिनुपर्छ। म भ्याउँदिनँ भने पनि मैले तोकेको वडा सदस्य, वडा अध्यक्षले तोकेको वडा सदस्यको रोबरमा हुनुपर्ने कुराहरू मलाई नै थाहा छैन, वडा सदस्यहरूलाई नै थाहा छैन। भनेपछि यो हस्तक्षेप हो कि होइन, विधिसम्मत हो कि होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो।
तपाईँको धारणा हामी त लेखा
किन थाहा भयो हस्तक्षेप भन्दा मिल्छ हामीले?
सुन्नु न, अझ मलाई थाहा छैन भने त हस्तक्षेपै हो नि त, होइन त? मेरो अधिकारबाट म वञ्चित भइराखेको छु भने त हस्तक्षेप होइन त भने हस्तक्षेप हो।
आज मेन यो यहाँ भएको विवाद चाहिँ यही कारण हो।
मेन इस्यु यही रहेछ, यहाँ आएपछि थाहा भयो अहिले मलाई।
ज्यूको त्यहाँ अघि भनाइ चाहिँ के थियो भने यो योजनामा नपरेको नभएको हुनाले काम सम्पन्न भइसक्यो, त्यो भएर अब यो चाहिँ यो प्रक्रियामा कानुन विपरीत भएको भनेर भन्दै यो योजनामै थिएन भन्ने थियो क्या उहाँको भनाइ। उपभोक्ता समितिको कुरा चाहिँ थिएन फेरि अघि उहाँको अभिव्यक्तिमा।
योजनामा रातो किताबमा त थिएन, यो त्यो ड्रेन रातो किताबमा थिएन।
त्यही त तपाईँ र उहाँको कुरा अलिकति बाँकी जस्तो नि उहाँको भनाइ चाहिँ योजनामै नभएको विषयमा म चाहिँ त्यसलाई अब अनुमोदन गर्दै मतलब के भन्ने अब के पो शब्द प्रयोग गर्नुभएको छ,
रकम निकासा गर्दिनँ, अनुगमन गर्दिनँ।
अनुगमन गर्दिनँ।
सुन्नु न, तपाईँले भनेको कुरा ठिक हो, उहाँले भन्नुभएको कुरा ठिक हो, योजनामा थिएन। सर्दो खोला हो, त्यत्रो लगानी गरेको छ होइन, कुनै पनि बेला बाढी आएर त्यो छेद विच्छेद हुनसक्छ भन्ने हिसाबले तत्काल केही गर्नु पर्थ्यो, ठिक हो त्यो एउटा पार्ट। तर त्यसलाई प्रक्रिया पुऱ्याएर विधिसम्मत गर्नुपर्छ भन्ने कुरा हो। उपमेयरज्यूको पनि त्यही हो कुरो, उपमेयरज्यूको पनि कुरो त्यही हो, गर्नुपर्छ। कति कुरोहरू तुरुन्तै गर्नुपर्ने कुराहरू पनि हुन्छन् त, खोलाको छेउमा छ होइन, गर्नु ठिक हो, जाली लाउनु ठिक हो। त्यो ड्रेन नबनाएको भए त्यो खोलामा यताको पानी आएर त्यो उतापट्टिको काटिराखेको तपाईँले पनि देख्नु भएको छ होइन, त्यो ड्रेन पनि आवश्यक थियो, थिएन होइन। तर जे जे कुरो थियो प्रक्रियासम्मत चाहिँ हुनुपर्छ। किन कानुन चाहियो, किन विधि चाहियो, किन संविधान चाहियो? नभए केही नचाहिए भइगयो नि। अचम्मको कुरो चाहिँ के हो भने नि, म वडा अध्यक्ष, मेरो रोबरमा त्यहाँ भेला राखेर उपभोक्ता समिति गठन गर्नुपर्ने। मलाई मेयर साहबले ए अध्यक्षज्यू ल है त्यो जालीको चाहिँ त्यहाँ उपभोक्ता समिति बनाइदिनुहोस् है भेला राखेर भन्नुभयो भइहाल्थ्यो नि होइन त। त्यो ड्रेनको पनि ल है त्यहाँ बनेको छ तपाईँको वार्डमा, तपाईँहरूको वार्डमा ल है त्यहाँ तपाईँले त्यो प्रक्रिया पुऱ्याइदिनुहोस् है, कानुनी कुनै व्यवधानहरू नआओस् है, तपाईँ हामी सबैले विधिसम्मत काम गर्नुपर्छ, त्यहाँ त्रुटि नहोस् है भन्ने अब भइहाल्थ्यो नि। मैले ड्रेनको त गरिदिएको पनि थिएँ, मैले बनाएको उपभोक्ता समिति त कामै लागेन।
तपाईँलाई अहिले डर भनेको भोलि अख्तियारले हामीलाई केही गर्ला कि त्यही मात्र
स्वाभाविक हो एकदम, विधिभन्दा बाहिर त म सक्दिनँ। म एउटा स्कुलिङबाट आएको मान्छे हो होइन, पेसाले हिजो म मजदुर हो, मजदुर पनि गाडी पनि लाइसेन्स लिएरै कुदा हो, लाइसेन्स बिना त गाडी कुदाउनु पाइँदैन होइन त। घर पनि विधिमै चल्छ, सबै कुरो विधिमै चल्छ नि, तपाईँहरूको पनि पत्रकारको पनि आचार संहिता छ नि होइन त। कोही पनि काहीँ पनि विधि प्रक्रियाभन्दा बाहिर जान सक्दैन नि।
तपाईँलाई एउटा फेरि होइन, अब हिजो योजना चलिन्जेल चाहिँ उहाँले केही पनि भन्नु भएन, अहिले योजना सकेपछि चाहिँ फेरि यो कुरा ल्याउनु भन्ने फेरि तपाईँलाई त्यो खालको टिप्पणी पनि आलोचना होला।
होइन, मैले सुन्नु न, किरण सर साँच्चै हुनुहुन्छ, सुरज सर हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, मेयर साहबसँग मेरो फेस टु फेस गफ भएको छ। भोलि म सहयोग गर्नु सक्दिनँ है पनि भनेको छु, यो चेन्ज गर्नु भएन भने म सहयोग गर्नु सक्दिनँ पनि भनेको छु।
अब अहिले तपाईँले विधिमा लानुपर्छ भनिराख्नु भएको छ, अब कामै सकिसक्यो, अब यो के छ बाँकी हुन्छ, मतलब विधिमा लैजान सकिन्छ?
सुन्नु न, प्रक्रिया हो, कुनै बेला इमर्जेन्सी हो, खोलाको छेउमा काम भएको छ होइन, तुरुन्तै नगर्दा ठुलो धनधनको क्षति हुन्छ होइन, आपतकालीन हो नि त खोला भनेको, बाढी पहिरोहरू भन्ने कुराहरू होइन त।
अब
तर यसलाई इगो नबनाइकन विधि प्रक्रियामा हिँड्नुको लागि के को आपत्ति भने, प्रक्रियामा हिँड्नुको लागि आपत्ति हुन्छ भने हुँदैन नि।
त्यही त मतलब अहिले प्रक्रिया त्यसलाई ट्र्याकमा ल्याउन सकिने सम्भावना छ अझै?
अझै सहमति गरेर जाने हो भने कुल भएर कुरा गर्ने हो। अब यो त कहाँ बनाएको त, धानमै बनाएको हो नि, चाहिने ठाउँमै बनाएको हो नि त, मिसयुज गरेर गलत ठाउँमा त बनाएको होइन नि त, होइन। त्यसले 4-5 करोडको सम्पत्तिलाई चाहिँ रोकिराखेको छ होइन, जोगाएको त छ नि त। तर त्यो प्रक्रियासम्म जाउँ भन्ने कुरा हो। के भएको छ र भने त्यहीँको मान्छेहरू राखेर त्यसलाई प्रक्रियामा लाँदा भइगयो नि, सकिन्छ नि, किन सकिँदैन। भोलि कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी जे भएको हो यथार्थमा टेकेर त्यसलाई नियमसम्मत लानु के आपत्ति छ र भने। कहिलेकाहीँ मुलुकले भोलि हुने कुराको तुरुन्तै डिसिसन लिनुपर्छ नि।
यसमा चाहिँ तपाईँको भूमिका हुन्छ कि हुँदैन त? त्यो जुन इगोको कुरा गर्नु यहाँ मेयर बिचको जुन एक खालको इगो जस्तो पनि देखिएको होइन, तपाईँको भूमिका चाहिँ के हुन्छ?
सुन्नु न, म तपाईँलाई मेयर, सुन्नु न, म तपाईँलाई एउटा कुरा राखौँ होइन। म अस्ति 20 गते, जेठ 20 गते त्यो 16 गतेको वर्षाको कारण म मेयर साहबलाई भेट्न आएको थिएँ। मैले तपाईँलाई फोन गरेको थिएँ, म माथि छु भन्नुभयो। मैले तपाईँलाई 1 घन्टा कटिसकेपछि फोन गरेँ। हो, म मेयर साहबलाई भेट्न आएको, मेयर साहबलाई भेट्न सकिनँ। मैले चिट लेखेर नगर प्रहरीलाई भाइ यो भित्र लगेर मेयर साहबलाई देऊ न भनेर, 1 को वडा अध्यक्ष हुन्छ, 3 को वडा अध्यक्ष हुन्छ, हामी 3 जना छौँ। मैले 40 मिनट कटिसकेपछि यो चिट लगेर मेयर साहबलाई दियो, मेयर साहबले हामीलाई भेट दिनुहुन्छ भने। मलाई रासो यरीको पुलबाट त्यहाँको सिमाना टोलको मान्छेहरूले फोन गरेको परेछ। म जालीको लागि, सर्दु खोलाको जाली र त्यो पुलको लागि, त्यहाँको जालीको लागि अलिकति रिटेलिङ वाल भत्काइदियो, त्यसको लागि मेयर साहबलाई भेट्नु खोजेको थिएँ। मैले त्यहाँ स्वकीय सचिवहरूले हामी त्यत्रो 1 घन्टा 25 मिनट बस्दाखेरि पनि स्वकीय सचिवहरूले बाहिर वडा अध्यक्षहरू बसिराख्नु भएको छ, वडा अध्यक्षहरूलाई पहिलो प्राथमिकतामा राखेर मैले उयो गर्नुपर्छ भनेर मिलाउनुपर्छ भनेर भित्र मेयर साहबकोमा गएर सोध्ने आँट त छैन। स्वकीय सचिवहरू नगर प्रहरीलाई चिट लगेर देऊ न भन्दा दिँदैन। 1 घन्टा 35 मिनट भइसकेपछि मेयर साहब निस्केर जानुभयो, हामीले भेट पाइनँ। म भर्याङबाट अनुहार अँध्यारो पारेर तर्क आँसु चुहाएर निस्केँ। मेयर साहबकै श्रमदाता फेरि इलाका प्रहरी कार्यालयमा समस्या परेर बसिराख्नु भएको थियो। मैले उहाँहरूलाई रोकिरहेको थिएँ, म यहाँ मेयर साहबलाई भेट्न आएको छु भनेर। त्यो 16 नम्बर वार्डको पबी बहिनीहरूलाई सोध्नु होला, उहाँहरूलाई पनि थाहा छ मलाई भेट्न दिएको। उहाँहरूलाई मैले झन्डै 1.75 घन्टा इलाकामा रुँगाएँ। मैले त्यहाँ एकजना पत्रकार युट्युबर भाइ थियो, ए भाइ मलाई ल्याउ न, अरू बेला त तिमी मलाई इन्टरभ्यू लिन्थ्यौ त, मेयर साहबले कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँलाई के छ जनताको कामहरू भनेर भन्थ्यौ त, आज त सोध्दैनौ त। होइन दाइ म एडिट गरिरहेको छु, 19को भाइ होला त्यो भाइ, यस्तो यस्तो गर्छन् मोटे मोटे भाइ। मैले त्यो भाइलाई कति भने ल्याउ न, ल्याउ ल्याउ भाइ मलाई इन्टरभ्यू ल्याउ न, म मेयर साहबलाई भेट्न। मैले वार्डको काम तिनीहरू मेरो हाम्रो हिमाल बस्नेत भाइले यति मोटो ल्यायो जनताको काम, ती मेयर साहबकै त्यो बाहिर स्वकीय सचिवको टेबलमा बसेर गऱ्यो। अनि हामी जनप्रतिनिधि त्यस्तो अप्ठ्यारो बेलामा मेयर साहबलाई भेट्न पाउँदैन। मेरो 16 नम्बर वार्डमा मलाई भेट्नु मान्छे किन आउँछ, काम परेर आउँछ नि होइन त। मलाई हेर्नु त आएको होइन नि मान्छेहरू, मैले त जनतालाई सेवा दिने हो नि त। हामी त जनता, हामी त नगरपालिकामा मेयर साहब भएको ठाउँमा त 3-4 चोटि पनि दिनमा आउनु सक्छौँ नि। जनता काम परेपछि त आइदिनु पऱ्यो। हामीले इटरीको मेयरकोमा जाने कुरो भएन, बडा क्षेत्रको मेयरकोमा जाने कुरो त भएन। हामीले त यहीँ हो आउने भन्ने, हाम्रो अभिभावक उहाँ नै हो, गार्जेन उहाँ नै हो, धरानी जनताले उहाँलाई नै जिताएर पठायो। अब 84सम्म त उहाँ नै हो नि, अर्को मेयर त होइन नि। वडा अध्यक्ष हामी नै होला, कार्यपालिका सदस्य अहिले जो छन् उनीहरू नै होला, बिचमा चेन्ज त हुँदैन। म भर्याङबाट झर्दै गर्दाखेरि रोएर झरेको, मैले तपाईँलाई बोलाएको थिएँ, तपाईँ उहाँ हुनुहुन्छ भनेपछि, अनि मैले तपाईँलाई त्यति बेला मेयर साहब ठिक्क निस्किनुभयो। मैले तपाईँलाई फोन पनि गरेको थिएँ, तपाईँ 20 गते हेर्नु होला, मैले त्यहीँ भित्रबाट फोन गरेँ तपाईँलाई। त्यो भाइले मेरो इन्टरभ्यू नलिएपछि तपाईँको चाहिँ मलाई ठ्याक्कै सजिलो थियो, अनि मैले फोन गरेँ, तपाईँ उहाँ के अरे माथि बिपी पार्क त्यहाँ हुनुहुन्थ्यो।
त्यही त अब यो जुन बढिरहेको छ नि द्वन्द्व, यसलाई तपाईँकै वडाको योजनाको भन्नाले त्यसलाई तपाईँको पनि भूमिका के होला नि समाधानको लागि भन्नु?
सुन्नु न, मेरो अहिले पनि मेयर साहब लगायत उपमेयरज्यू लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षहरूको त पहलै छ होइन। मेयर साहब र उपमेयरज्यूलाई मेरो आग्रह हो होइन, विशेष गरी मेयर साहब अभिभावक गार्जेन हो। हामीले थितिमा हिँडाउने हो। मेरो घरको नियम पालन मैले नै गरिनँ भने मेरो मिसेस लगायत मेरो छोराछोरीले गर्दैन। मेरो घरलाई सिस्टममा हिँडाउने जिम्मेवारी म त्यो घरको अभिभावक भएको कारणले, आज मेरो बुवा आमा हुनुहुन्न, बितिसक्नुभयो, र अहिलेको अभिभावक भनेको मेरो घरको म हो। त्यसैले मै सिस्टम र प्रक्रियामा हिँडिनँ भने मेरो घर परिवारको मान्छेहरू सिस्टममा हिँड्दैन। त्यसैले सिस्टमलाई फलोअप गर्ने जिम्मेवारी र कसैले तलमाथि गर्दैछ भने त्यसलाई खबरदारी गर्ने जिम्मेवारी मेयर साहबको। ठिक्क नेतीमा समातेर हुन्छ, के गरेर हुन्छ, दायाँ बायाँ गऱ्यो भने कानुन सम्मत हिँडै भनेर डोराउने काम मेयर साहब। त्यसमा मेयर साहबले डोराउनुहुन्छ भन्ने कुरामा मलाई अहिले पनि म विश्वासमा छु।